गुड मर्निङ साथीहरू, आजको दिन यस्तो छ है, हेर्नु होला। हाम्रोतिर त धमाधम पानी परिरहेको छ। आज राति 11-12 बजेदेखि पानी परेको होला, यस्तो छ। यो पानी पर्दाखेरि चाहिँ यहाँ हाम्रो फुल चाहिँ एकदम राम्रो देख्छ क्या, हरियो कस्तो राम्रो लाग्छ। पानी पर्दाखेरि झन् राम्रो देख्छ यिनीहरू चाहिँ। यता पनि राम्रै हो, तर यो अङ्गुरे फुल भन्छौँ हामी होइन, यसलाई भन्न चाहिँ के भन्नुहुन्छ, यस्तो वास्तविक नाम चाहिँ के होला थाहा भएन, तर अङ्गुरे फुल भन्छौँ। अनि साथीहरू यहाँ पर आशा नामाको क्या हाम्रो नानाको चाहिँ धान यस्तो बिजोग भयो है, सबैको हामीले उठायौँ नि त, अनि उहाँको चाहिँ उठाउनु भन्दा भन्दै अब टाइम पनि के कसो मिलेन होइन, अनि यति बिजोग भइरहेको धान अब सबै छिमेकीहरूको भिज्दा त त्यति मनमा पिर पर्दैन नि त, मेरो मात्र होइन सबैको हो भन्ने लाग्छ होइन। तर नानाको चाहिँ एक्लैको मात्रै धान पुरै भिजेको छ क्या, काटेको उसको पाँजाहरू चाहिँ तल भुइँमा भिजेर खेतमा सबै अब उम्रिन्छ। यसलाई के गर्ने हो त्यो थाहा भएन साथीहरू, झ्याप्पै पानीले भेट्यो नि त, बिजोग भएर छिटै हिजोदेखि नै दुखमन मान्दै हुनुहुन्थ्यो, सबैको उठ्यो मेरो मात्रै यस्तो भनेर नानाले दुखमन गर्दै हुनुहुन्थ्यो। म चाहिँ त्यता जाँदैछु। यस्तो भएको छ। अनि कसरी ए यस्तो खेतमा नानाको चाहिँ अस्तिको दिन यस्तो छ परालको बिजोग कि अब यो सुकाउनु कति टाइम लाग्छ, घाम कहिले लाग्ने हो। अनि यस्तो खेतमा सबै पानीहरू जमेको छ, सबैजना घरभित्र बसिराख्नु भएको रहेछ। म चाहिँ डुल्न हिँडेँ साथीहरू, अब के गर्दै बस्नु है, गऱ्यो भने त काम त होला, तर गएको अब। यी यस्तो छ साथीहरू नानाको धानको अवस्था है। अब के गर्ने यो धानलाई, अब यस्तो बिजोग भएको छ, यस्तो बिजोग भएको छ, के भन्नु र। हाम्रो सबै उठायौँ, नानाको मात्रै सबै के गर्नु यो हकुवा त हुने नै भयो। अब भोलि पर्सिदेखि उम्रिनु बेर लाउँदैन धान। चामल खेरो गयो, पराल पनि खेरो गयो, त्यत्रो खर्च लगाएर ट्र्याक्टरले जोतेर अब साथीभाइहरू खेताला लगाएर रोपेको धान यस्तो भिजो। हेलो, तपाईँको खबर के छ भनेर म चेक जाँच गर्न आएको। ए
घाम लागेर
यस्तो बिजोग भइरहेछ। ए
सबै लागेर
नाना कहिले उठाउनु भयो?
होइन, यो भिजेको अहिले बिहान
ए बिहान माथि लाउनु भएको?
होइन, त्यो पौडी खेलेको खेलेको मात्रै, अनि अरू त त्यत्तिकै छ नि। अब के गर्नु, उठाएर पनि साध्य नै छैन।
त्यही त, अनि कसो बुद्धि पुगेन, हिजो चाहिँ गर्नुपर्ने नि नाना है।
अनि अलिक होइन, उस्तै हो, फेरि भिजी नै राखेको छ, पानी आइराखेकै छ। अनि
यो धान त पुरै अब हकुवा हुन्छ नि बुबु।
अन्त हकुवा त होइन, त्यो हकुवासम्म हुने भएको भए पनि त हुन्थ्यो नि। हो, भिजेर पुरै पलाएर कुनै भयो भने त के गर्नु, अब यो पलाएपछि त कामै छैन।
त्यही त।
अब आज रातिसम्म पानी आएर भोलिदेखि सँगै घाम लाग्यो भने चाहिँ काम दिएला कि। अरू धान भए त यो पलाइसक्थ्यो अहिले, र पनि यो पनि पलाउँछ कि जस्तो लागेको छ। ऊ सेतो सेतो मुख फुट्न थालेको छ, फुल्दैछ।
निस्किसक्यो नि बुबु। ए धान पलाइसक्यो त बुबु।
अन्त पलाइ ऊ निस्किरहेको छ, ऊ हेर त, ऊ हेर, सबै भइसक्यो।
ए हेर्नु त बुबु, ए सबै धान पलाइसक्यो।
बिजोग छ।
यो पानीमा भयो।
ए अन्त कस्तो
मैले त भनेको नि त्यहाँ तल त्यो सुरेको आमाकोमा थेसर नलाउन उठाउन भनेको नि, अब के भन्छ आउँदैन पानी, कहाँ दिइहालिन्छ नि, अब समय त छ त भ्याइन्छ, तर यता पानीको समय चाहिँ भ्याइँदैन। मैले चाहिँ भनेको क्या अब मान्छेहरू के अरे उनीहरू चाहिँ थेसर लाउनुतिर हतार लाग्यो, आफ्नो त अब बारीमा बसिरहेको छ
रेडियोमा उयो बुबु न्युजतिर त पानी पर्छ नै भनिरहेको हो नि त।
भनिरहेको छ। र त मैले के अरे उठाउन छिटो गरौँ न, थेसर नलाउन भनेको त मैले सुक्रेको आमा घरमै गएर भनेको है, आउँदैन पानी भनिबस्यो। अब बोलाइहालेको छु, अब बोलाएको त्यो थेसर चाहिँ रोकौँ न मैले भनेको, अनि उठाउन भनेको क्या, उठाएको भए त्यो त्यतिखेर उठाएर फटाफट गरेको भए यो धान भ्याउँथेन क्या।
ए त्यही त।
मैले चाहिँ भनेँ अब के गर्नु, आफ्नो करले हुँदैन रहेछ।
श्याम दाजु सघाउन आउनु भएको?
हजुर नमस्कार। ए यत्रो भएपछि नमस्कार।
सघाउन आउनु भएको?
हजुर
सघाउनु भयो?
लगभग सघाइनँ मैले, अहिले त डुबेको धान थियो अलिअलि, त्यो मैले पोखरीबाट चाहिँ बाहिर निकालिदिएँ।
सघाउनु भएन? ए अन्त अनि यस्तो बिजोग भयो साथीहरू, अब नकाटेको त नकाटेकै भइगयो, यो काटेको चाहिँ साह्रै बिजोग भयो।
तपाईँ 3 बजीतिर आइपुग्नुहोस् त्यता, अनि यसो अलिअलि यसो यताउता टोलिँदा होला, 4 बज्छ, 4 बजी चाहिँ हामी लगभग परालो जान्छौँ।
छिटो भयो भने म छिटै आउँछु, छिटो भयो भने तपाईँको नागी भोलि नै गरिहालौँ न।
अनि 4 बजी
यता बुबुहरूले चाहिँ सघाउनु भएको रहेछ। ए सबै सबै यतातिरै राखेको थिएनौँ धानहरू, सबै नानाहरूले चाहिँ यतातिर सार्नु भएछ। यस्तो बिजोग भयो है। ए यिनीहरू चाहिँ नकाटेर राम्रो भयो। यो अलिकति काट्ने बेला पनि भएको छैन, यो चाहिँ अलिकति पछुवा रोप्नु भएको हो। यसपालिको झरीले चाहिँ मान्छेलाई फाइदा चाहिँ गराएन कि, कतिको परिवारै छुटायो, मान्छेहरू टुटायो, मरे है, यस्तो छ। अनि यो पानीले पनि मान्छेलाई फाइदा चाहिँ गराएन ए साथीहरू, यस्तो छ। सबै बुबुहरूले चाहिँ यो नजमियोस् भनेर चाहिँ यता पानी काट्नु भएको रहेछ। यस्तो बिजोग छ। त्यत्रो मेहनत लाएर खर्च लगाएर रोपेको धानको अवस्था। ए के गर्नु अब, हुने कुरा भइगयो साथीहरू। हाम्रो जेठा बुबु अनि सघाएर घर जाँदै हुनुहुन्छ। सबै यो पानी काट्नु अनि यो धान आलीमा उठाउनु सघाउनु भएको रहेछ। ए यस्तो हाम्रोमा चाहिँ के हुन्छ भने एक्लै एक्लै गरिँदैन क्या, अब यत्रो यत्रो खेती एक्लै एक्लै सकिँदैन पनि। अब बुढाबुढी है, नानीहरू त स्कुल गइहाल्छ, अब घरमा हुने भनेको बुढाबुढी पनि हुँदैन, अब बुढाहरू परदेश, अनि यता बुढीहरूले चाहिँ यसो खेताला पातहरू यताउता साथीभाइ इष्टमित्र अब आइगएर गरेर चाहिँ अब यो बालीहरू उठाउनु पर्ने हुन्छ नि त आफ्नो खेतीहरू। अनि पालो पालो गर्नुपर्ने हुन्छ क्या। अब पालो पालो गर्दाखेरि ठ्याक्कै नानाको चाहिँ कस्तो अब उठाउने टाइम नै मिलेन क्या, त्यसको रातिदेखि पानी परेको अनि यस्तो अवस्था। यस्तो छ यताको हाम्रो अवस्था।